नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2080 सालको मेषदेखि मीन राशि 12 राशिको वार्षिक राशिफलको बारेमा चर्चा गर्छौँ। वास्तवमा नयाँ वर्ष 2080 साल तपाई हाम्रो कस्तो छ त, नवग्रहहरूले शुभ या अशुभ के कस्तो फलहरू दिइरहेको छ, तपाई हामी सबैको चासोको विषय रहन्छ। नेपालमा सबैभन्दा प्रसिद्ध रहेको पञ्चाङ्ग जुन सूर्य पञ्चाङ्गले 2080 सालको मेषदेखि मीन राशि 12वटा राशिहरूको विवेचना कस्तो गरिरहेको छ। 2080 सालमा सूर्य पञ्चाङ्गले तपाईको माझमा लेखेको वार्षिक राशिफललाई आधार बनाएर मैले तपाईको माझमा 2080 सालको मेषदेखि मीन राशि 12 राशिको बारेमा चर्चा गर्छु। त्यसकारण तपाई 12वटा राशिहरू कतै नजानुहोला। यो आधिकारिक पञ्चाङ्गबाट लिएको राशिफल सुन्ने र हेर्ने प्रयास गर्नुभयो भने 2080 साल समग्र कस्तो छ सजिलै तपाईले बुझ्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र तपाईलाई नयाँ वर्ष 2080 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूको माझमा व्यक्त गर्छौँ। अब हामी ढिला नगरिकन 2080 सालमा मेष राशिको कस्तो छ अवस्था, कुन कुन ग्रहहरूले शुभ फल दिइरहेका छन्, कुन कुन ग्रहहरूले अशुभ फल दिइरहेका छन्, हामी जानकारी दिन्छौँ। 2080 साल मेष राशि हुने तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यस वर्ष सामान्य रहेको देखिन्छ। एकादशम स्थानमा रहेको शनिले 2080 सालमा मेष राशिको व्यक्तिहरूको लागि आम्दानी भने केही न केही बढ्न सक्ने, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने, कर्मद्वारा यहाँले चाहिँ धन पैसा अर्थोपार्जनहरू गर्न सक्ने, उन्नति र प्रगतिका बाटाहरू तपाईको चाहिँ बन्दै जाने, खुल्ला हुँदै जाने, आर्थिक हिसाबले 2080 सालमा मेष राशिको लागि सुखद र राम्रो मानिएको छ। र विशेष गरेर तपाईको घर परिवार आफन्त पारिवारिक सँगको सम्बन्ध भने सुख रहने देखिन्छ। त्यसैगरी मनमा केही न केही सन्तोषको स्थिति, सन्तोषको तपाईको परिस्थितिहरू मेष राशिको लागि 2080 सालमा देखिन्छ। त्यसैगरी 2080 सालमा जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि राहु बृहस्पति सातौं स्थानमा रहनाले शत्रुबाट तपाईलाई केही न केही भय त्रासहरू दिन सक्ने अवस्था देखिन्छ। त्यसकारण यो विशेष गरेर कष्ट र नोक्सानीबाट बच्नको लागि हामीले गुरु, राहु र केतु भन्ने ग्रहको अशुभ फलबाट बच्नको लागि केही न केही मेष राशिका व्यक्तित्वहरूले उपाय गर्नुपर्छ। ज्योतिषीय उपाय भनेको ग्रहको शान्ति गर्नु, ग्रहको पूजा गर्नु, ग्रहको उपासना गर्नु, ग्रहको जप गर्नु नै सबभन्दा ठुलो उपाय रहन्छ भनेर भनिएको छ। त्यसकारण नजिकको ज्योतिषहरूसँग तपाईले सम्पर्क गरेर मेष राशिका व्यक्तित्वहरूले 2080 सालको आफ्नो चिना कुण्डलीमा रहेका ग्रहको अवस्था बुझेर यहाँहरूले जुन ग्रह राहु र केतु भन्ने ग्रहको शान्ति गर्न सकिन्छ, यो नकारात्मक प्रभावबाट बच्नको लागि। शैक्षिक क्षेत्रमा तपाई मेष राशि हुने व्यक्तिहरूको लागि 2080 साल राम्रो छ। सन्तान पक्षमा सुख प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा यहाँहरूको लागि राम्रो रहेको छ। वैदेशिक क्षेत्रको लागि पनि मेष राशिको राम्रो देखिन्छ। नोकरी क्षेत्रमा पदोन्नतिको योग रहेको छ। सामाजिक क्षेत्रमा केही न केही अवजसहरू तपाईले खेप्नु पर्नेछ। आर्थिक हिसाबले 2080 सालमा मेष राशि हुने व्यक्तिहरूको लागि असार महिना अत्याधिक राम्रो छ, असोज महिना अत्याधिक राम्रो छ, माघ महिना अत्याधिक राम्रो छ र फाल्गुन महिनामा अत्याधिक राम्रो र शुभ महिनाको रूपमा 2080 सालमा मेष राशिको लागि लिन सकिन्छ। समग्रमा हामीले के बुझौँ भन्दा 2080 साल मेष राशि हुने व्यक्तिहरूको लागि ठिकै रहने अवस्था देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि समय मध्यम कालको 2080 साल देखिन्छ। तपाईहरूको लागि केतु ग्रह शुभ रहनाले केही न केही आम्दानी आय आर्जनका पाटाहरू तपाईको लागि रहनेछ। पारिवारिक केही समस्याहरू हल भएर अगाडि बढ्न सक्ने, केही न केही सन्तोषको सास तपाईले फेर्न सक्ने अवस्था वृष राशिको लागि 2080 सालमा देखिन्छ। तर यद्यपि 12औं भावमा बृहस्पति, दशौं भावमा शनि रहने हुनाले शरीरमा केही पीडा।
केही शत्रुबाट तपाईलाई हानि र तपाईको पेसा व्यवसाय, तपाईको कर्म क्षेत्रमा केही न केही अवजसहरू खप्नु पर्ने अवस्था वृष राशिको लागि 2080 सालमा देखिन्छ। भनिन्छ यो विशेष गरेर वर्षको अन्तिमतिर भने वृष राशि हुने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। दैनिक क्रियाकलापमा गरिरहेको काममा पनि राम्रो प्रगति गर्न सक्ने अवस्था देखिन्छ। वैदेशिक क्षेत्र, घरभन्दा बाहिरको क्षेत्रबाट वृष राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ 2080 सालमा। रोग र स्वास्थ्यको क्षेत्रमा भने श्वास प्रश्वास सम्बन्धी समस्याहरू आउन सक्ने अवस्था देखिन्छ। त्यसकारण केही न केही शरीरमा अङ्गहरूमा पीडाहरू हुन सक्ने अवस्था देखिन्छ। 2080 सालमा परिवारमा केही न केही नयाँ कामको थालनी हुन सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। यहाँ हामीले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि तपाईको जुन खालको ग्रह 12औं बृहस्पति र 10औं स्थानमा रहेको शनि भन्ने ग्रहले केही कार्यमा ढिला र बाधा नोक्सानी तपाई वृष राशिलाई दिने भएको हुनाले यहाँहरूले यी ग्रहको अनिष्ट फलबाट बच्नको लागि ग्रहको शान्ति प्रक्रियाहरू गर्नु, ग्रहको उपासनाहरू गर्नु राम्रो र उपयुक्त मानिन्छ। त्यसैले 2080 सालमा जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि श्रावण महिना अत्याधिक राम्रो रहेको छ, कार्तिक महिना अत्याधिक राम्रो छ, फाल्गुन महिना, चैत्र महिना पनि अत्याधिक राम्रो र शुभ महिनाको रूपमा वृष राशिको लागि रहेको देखिन्छ। अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि 2080 साल एकदमै शुभ र राम्रो रहेको देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि एकादशम भावमा बृहस्पति र राहुको कारणले गर्दा केही न केही सन्तोषको स्थिति सिर्जना रहन सक्ने देखिन्छ। एकादशम स्थानमा कुनै पनि ग्रह बस्दा लाभ स्थानको ग्रहले लाभ नै दिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। कर्म गर्नुहोस्, कर्मको प्रतिफल तपाईले गरिरहेको परिश्रमको फल अवश्य प्राप्त गर्ने हो भएको हुनाले 2080 सालमा मिथुन राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। नोकरी लगायत आफ्नो जीवनको जीविकोपार्जनका अवसरहरू तपाईलाई मिल्नेछन्। मनमा केही सन्तोषको स्थिति मिथुन राशिको 2080 सालमा रहन सक्ने अवस्था देखिएको छ। र विशेष गरेर पञ्चम स्थानमा केतु भन्ने ग्रहको कारणले गर्दा सन्तानमा भने केही बाधा नोक्सानीहरू, आर्थिक अवस्थामा केही बाधा सहनुपर्ने अवस्था देखिन्छ। वर्षको अन्तिममा भने यहाँहरूको लागि चाहिँ जति पनि तपाईको चाहिँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूले चाहिँ जग्गा जमिन, गाडी, सवारी साधन, पशु व्यवसाय, कृषि क्षेत्रबाट भने केही न केही नोक्सानीहरू खेप्नु पर्ने अवस्था देखिन्छ। अलिकति सावधानी भएर अगाडि बढ्ने। धार्मिक क्षेत्रमा यहाँहरूको रुचि घट्नेछ र मनमा चाहिँ नकारात्मक किसिमको प्रभावहरू पर्ने देखिन्छ। केही सञ्चित रकम खर्च गर्नुपर्ने देखिन्छ। व्यापार व्यवसाय वैदेशिक क्षेत्रबाट भने मिथुन राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईको घर परिवारमा मङ्गलमय कामहरू गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय क्षेत्रमा राम्रो हुनेछ। वर्षको अन्तिममा आस मारेको कामहरू बढ्नेछन्। आर्थिक हिसाबले 2080 सालमा वैशाख महिना, भाद्र महिना, मङ्सिर महिना, चैत महिना मिथुन राशिको लागि अत्याधिक शुभ र राम्रो महिनाको रूपमा रहेको अवस्था देखिन्छ। अब रह्यो तपाई जति पनि यहाँ कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको बारेमा हामी चर्चा गर्छौँ। कर्कट राशि हुने व्यक्तिहरूको लागि 2080 साल यहाँहरूको लागि सामान्य देखिएको छ। ग्रह गोचरको भ्रमणको हिसाबले बृहस्पति, राहु, शनि र केतु भन्ने ग्रह अलिकति अशुभ बनिरहेका छन्। त्यसकारण 2080 सालमा कर्कट राशि यी अशुभ ग्रहहरू अढैया शनिको प्रभाव तपाईलाई रहने भएको हुनाले अढैया शनिको प्रभावबाट बच्नको लागि शनिदेवको उपासना गर्ने, शनि भन्ने ग्रहको शान्ति प्रक्रियाहरू गर्ने र विशेष गरेर तपाईले शनिबार शनिबार पिपलमा जल चढाउने, दान, जप, पूजा आदि जस्ता क्षेत्रहरूमा मनलाई अगाडि बढाउने यी कामहरू गर्नुपर्छ। वर्षको अन्तिममा यहाँहरूको लागि शत्रुमाथि विजय गर्न सक्ने क्षमता बढ्नेछ। कार्यका रोगाट कार्यहरू बढ्नेछन्। अध्ययन अध्यापनको क्षेत्रमा कार्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रका कामहरू बढ्नेछन्। व्यापार व्यवसाय विदेशी क्षेत्र राम्रो कामहरू बन्ने भएको हुनाले वर्षको अन्तिममा भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा भने केही न केही मान समारोह मिल्नेछ। आर्थिक हिसाबले तपाईँको वैशाख, जेठ महिना, पौष महिना शुभ रहेको अवस्था देखिन्छ र असोज महिना पनि कर्कट राशिको लागि 2080 साल सुखद र राम्रो रहेको अवस्था देखिन्छ।
त्यसैगरी अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरू सिंह राशि हुने व्यक्तिहरूको लागि 2080 साल कस्तो रहेको छ हामी बताउँछौँ। 2080 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि समय एकदमै राम्रो देखिएको छ। बृहस्पति र केतु भन्ने ग्रह एकदमै शुभ रहेको हुनाले आर्थिक तथा भौतिक क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। धर्म क्षेत्रमा तीर्थयात्राको सम्भावना, भ्रमणको योगहरू सिंह राशिको लागि बनेको देखिन्छ। नोकरी र सामाजिक क्षेत्रमा 2080 सालमा तपाईको लागि केही न केही मान सम्मान मिल्ने सिंह राशिको लागि देखिन्छ। राहु र शनि भन्ने ग्रहको कारणले गर्दा घरमा केही मानसिक चिन्ता, दुःख, पाप कर्ममा तपाईको मनहरू जाने, दाम्पत्य जीवन र त्यसैगरी घरमा केही न केही सङ्कटहरू उत्पन्न हुन सक्ने अवस्था देखिन्छ। त्यसकारण राहु र यो शनिको अनिष्ट फलबाट बच्नको लागि सिंह राशिको व्यक्तित्व 2080 सालमा राहु र शनि भन्ने ग्रहको ग्रह जप गर्नु, शान्ति प्रक्रियामा अगाडि बढ्नु राम्रो र उपयुक्त मानिन्छ। व्यापार व्यवसाय क्षेत्रमा सामान्य रहेको छ सिंह राशिको लागि। पशुपालन क्षेत्रमा, व्यवसायको क्षेत्रमा, जग्गाको क्षेत्रमा केही न केही प्रगति उन्नति सिंह राशिले गर्न सक्नुहुन्छ। त्यसैगरी नोकरीमा मान सम्मानहरू तपाईलाई मिल्नेछ। वर्षको अन्तिममा स्वास्थ्य पेट सम्बन्धीको समस्याहरू, जटिलताहरू तपाईमा आउन सक्ने अवस्था देखिन्छ। आर्थिक हिसाबले हेर्ने हो भने जेठ महिनामा, असार महिनामा, माघ महिनामा तपाईहरू जति पनि सिंह राशिको हुनुहुन्छ यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। शुभ वर्षको रूपमा, शुभ महिनाको रूपमा सिंह राशिलाई 2080 साल मानिन्छ। अब हामी सिंह राशिपछि विशेष गरेर कन्या राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ 2080 साल यहाँहरूको लागि मध्यम खालको समय देखिन्छ। शनि ग्रह शुभ रहनाले सुख, शान्ति र सन्तोषहरू तपाईमा मिल्ने देखिन्छ। वर्षमा तपाईले राम्रै धन कमाउन सक्नुहुन्छ। गुरु, राहु र केतु भन्ने ग्रह प्रतिकूल रहनाले स्वास्थ्यमा भने तपाईलाई केही सताउने देखिन्छ र मनमा चिन्ताहरू बढ्ने, शत्रुहरू बढ्ने, धन नाशहरू हुने, शारीरिक पीडाहरू हुने तपाईलाई 2080 सालमा कन्या राशिको लागि देखिन्छ। तसर्थ यी ग्रहको अशुभ फलबाट बच्नको लागि ग्रह शान्ति गर्नु तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि राम्रो मानिन्छ। वर्षको सुरुवातभन्दा वर्षको अन्तिममा परिवारमा केही समस्याहरूको हल हुन सक्ने, आर्थिक सङ्कटको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। पशुपालन, कृषि क्षेत्रको व्यवसायमा भने कन्या राशिले 2080 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट यहाँका कामहरू राम्रा बन्नेछन्। पठन पाठन शैक्षिक क्षेत्रमा त्यति जाँगर नचल्ला। शिक्षा क्षेत्रको कामहरू केही अधुरो रहन सक्छ। नोकरीमा अपजस खप्नुपर्ने हुन्छ। आर्थिक हिसाबले असार महिना, मङ्सिर महिना, फाल्गुन महिना र साउन महिना तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि फलिफाप महिना र सफलता उन्मुख महिनाको रूपमा लिन सकिन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, हामी तपाईको माझमा जानकारी दियौँ। अब भने हामी 2080 सालमा तुला राशिको बारेमा जानकारी दिन्छौँ। तुला राशिको 2080 साल कस्तो रहेको छ? 2080 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि शुभ समय रहेको छ। यस वर्ष तपाईका आँटेका कामहरू बढ्नेछन्। बृहस्पति र राहु ग्रह शुभ रहनाले आर्थिक क्षेत्रमा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। मान सम्मानहरू तपाईलाई मिल्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। तर पनि शनि ग्रह, केतु ग्रह तपाईको लागि अशुभ फल रहनाले शत्रुहरू बढ्ने, डर त्रासको स्थिति सिर्जना हुने, चोटपटक, मानसिक चिन्ता, भय त्रासहरू, आर्थिक हानि नोक्सानीहरू पुर्याउने यस्तो खालको देखिन्छ। त्यसैले अनावश्यक खर्चबाट र सन्तान पीडाबाट तुला राशि 2080 सालमा जोगिनु पर्ने हुन्छ। वर्षको उत्तरार्धमा अन्तिममा आफन्तको केही नराम्रो खबरहरू सुन्नुपर्ने र व्यापार व्यवसाय, पशुपालन आदि क्षेत्रमा तपाईलाई केही न केही समस्या रहन सक्ने देखिन्छ। परिवारमा माङ्गलिक कार्यहरू बढ्नेछन्। तपाईको लागि विशेष गरेर केही शरीरमा आलस्यता भए पनि आफ्नो कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। पठन पाठनलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। सन्तान सुखहरू वर्षको अन्तिममा मिल्नेछ। आर्थिक हिसाबले तपाई जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, श्रावण महिना, भाद्र महिना, पौष महिना र चैत महिनामा शुभ महिनाको रूपमा तुला राशिको लागि 2080 साल राम्रो र शुभ मानिन्छ। अब हामी वृश्चिक राशिको 2080 सालको भविष्यवाणी गर्छौँ। समय सामान्य रहेको छ। तपाईहरूको लागि केतु भन्ने ग्रह अशुभ रहनाले, मान कीर्तिहरू तपाईको शुभ रहनाले, तपाईको केतु ग्रह वृश्चिक राशिको शुभ रहनाले मान कीर्तिहरू तपाईको बढ्नेछ। आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। तर गुरु बृहस्पति, राहु, शनि ग्रह अशुभ फल रहनाले तपाई जति पनि कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि हानि नोक्सानी, शत्रु वृद्धि, डर त्रासको सम्भावना छ। केही नोक्सानीहरू छन्, मानसिक पीडाहरू हुनेछन्, कार्यमा बाधाहरू हुन सक्ने अवस्था देखिन्छ। उक्त ग्रहहरूको पूजा गर्नु, दानहरू गर्नु, जप गर्नु, शान्ति गर्नु अत्याधिक राम्रो र शुभ रहनेछ। वर्षको अन्तिममा नसोचेका धन लाभहरू प्राप्त गर्ने वृश्चिक राशिले त्यसैगरी नयाँ कामको शुभारम्भ गर्न सक्ने, व्यापार व्यवसायमा उन्नति र प्रगति गर्न सक्ने यस्तो खालको अवस्था देखिन्छ र नोकरीमा केही थुप्रै अवजस खेप्नु पर्ने अवस्था देखिन्छ र भविष्यको मध्यभागमा तपाईले आश मारेको धनहरू प्राप्त गर्न सक्ने देखिन्छ। वृश्चिक राशिले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनिबार पिपलमा जल चढाउने, कुनै पनि शनिबार अथवा रुद्री जुरेको राम्रो दिन पारेर शनिको शान्तिहरू गर्ने। आर्थिक हिसाबले 2080 सालमा वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वैशाख महिना, भाद्र महिना, असोज र माघ महिनामा शुभ र राम्रो महिनाको रूपमा रहेको अवस्था देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सोचेका कामहरू अधुरा रहनेछन्। नयाँ काम भने तपाईँको राम्रो थालनी हुनेछ। बृहस्पति शनि शुभ ग्रह रहनाले पठन पाठनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी कार्यबाट पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। पैतृक सम्पत्तिमा केही विवाद आउन सक्छन्, यी कुरामा ख्याल गर्नुहोला। घरमा केही न केही माङ्गलिक कार्यहरू धनु राशिको लागि 2080 सालमा हुन सक्ने अवस्था देखिन्छ। धार्मिक तथा तीर्थयात्राको सम्भावना धनु राशि 2080 सालमा रहनेछ। रोगबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। वर्षको मध्यभागमा आर्थिक लेनदेनमा आफन्तसँग केही मनमुटाव हुन सक्छ। नोकरी आदि क्षेत्रमा तपाईले केही स्थानान्तरणका रूप त्यस्ता खालका योगहरू बन्नेछन् र आर्थिक हिसाबले धनु राशि हुने व्यक्तिहरूको लागि जेठ महिना, असोज महिना, कार्तिक महिना र फागुन महिनामा अत्याधिक राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। समग्रमा हेर्दा धनु राशि भाग्यशाली राशि 2080 सालमा सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, समय यहाँहरूको लागि केही मध्यम खालको अवस्था देखिन्छ। राहु ग्रह शुभ फल रहनाले शरीर स्वस्थ रहनेछ, कार्यमा सफलता, धन लाभ प्राप्त गर्न सक्नुहुन्छ र वर्षका तपाईको चाहिँ विशेष गरेर खर्चका पाटाहरू तपाईका प्रशस्त रहनेछन्, तर पनि तपाईको आम्दानीले केही राहत बनाउन सक्ने अवस्था देखिन्छ र शुभ कार्यमा तपाईको मन खासै लाग्नेवाला छैन। बृहस्पति र शनि ग्रह अशुभ रहनाले तपाईहरूमा झुटा आरोप लाग्ने, शरीरमा आलस्यता हुने, स्वास्थ्य बाधा हुने, मान सम्मानमा हानि नोक्सानी हुने, शरीरमा आलस्यता हुने यस्ता खालका योगहरू मकर राशिको 2080 सालमा रहनेछ भनेर भनिएको छ। त्यसैले जग्गा सम्बन्धी पशुपालन यी क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट राम्रो आम्दानी, आर्थिक लाभहरू गर्न सक्नुहुन्छ। पठन पाठन आदि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिले 2080 सालमा असार महिना, कार्तिक महिना, मङ्सिर र चैत महिनामा अत्याधिक राम्रो सफलता प्राप्त गर्ने मकर राशिको व्यक्तित्व रहनुहुन्छ। 2080 सालमा मकर राशिको व्यक्तित्वले धेरै राम्रो सफलता प्राप्त गर्न सक्ने व्यक्तिको रूपमा रहनुहुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नको लागि भने शनिको शान्ति जप गर्नु राम्रो मानिन्छ। अब भने हामी कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि धार्मिक तीर्थयात्राको सम्भावना देखिन्छ। समय तपाईको लागि केही मध्यम रहनेछ। सामाजिक क्षेत्रमा धेरै मन जानेछ र साढे साती शनि, राहु, केतु जस्ता गुरु बृहस्पति ग्रहहरूको तपाईको लागि अशुभ फल रहने भएको हुनाले कुम्भ राशिलाई अलिकति समस्या देखिन्छ। शत्रुहरू वृद्धि, मानसिक चिन्ता, स्वास्थ्यमा बाधा रहन सक्ने अवस्था देखिन्छ। आर्थिक हानि नोक्सानीहरू तपाईलाई हुन सक्ने अवस्था देखिन्छ। पशुपालन क्षेत्रमा तपाईहरूको लागि चाहिँ विशेष गरेर कृषि क्षेत्रमा राम्रो लाभहरू प्राप्त गर्न सक्ने राम्रो देखिन्छ। जग्गा जमिनमा प्रशस्त लाभ रहनेछ। वर्षको अन्तिममा घरमा माङ्गलिक कार्यहरू हुनेछ। सन्तान तपाईलाई सुखहरू मिल्नेछ। पढाइ क्षेत्रमा राम्रो हुनेछ। आर्थिक हिसाबले तपाईको लागि वैशाख, श्रावण, मङ्सिर र पौष महिनामा कुम्भ राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो र शुभ रहने देखिन्छ। र अन्तमा रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि समय मध्यम छ। गुरु बृहस्पति तपाईको लागि अशुभ रहना शुभ रहनाले आम्दानी तपाईको बढ्नेछ। नयाँ नयाँ आम्दानीका पाटाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग तपाईलाई रहनेछ। वर्षको अन्तिम पूर्वाधार पहिलाभन्दा पहिला चाहिँ तपाईको वर्षको सुरुवातीमा राहु केतु शनि अशुभ रहनाले धन नाश, आफन्तमा समस्याहरू, शत्रु पीडा, स्वास्थ्यमा बाधा, चोटपटक नकारात्मक किसिमको हुनेछ र पछि भने तपाईलाई चाहिँ वर्षको मध्य भागमा भने नोकरी, वैदेशिक क्षेत्रबाट लाभहरू प्राप्त गर्न सक्ने, घरभन्दा बाहिरको कार्यबाट सफलता प्राप्त गर्ने, अध्ययनमा प्रगति रहने, र वर्षको अन्तिममा तपाईको लागि चाहिँ अलि केही राहत हुने, तीर्थयात्राको भ्रमण हुने, नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मानहरू मिल्ने, आर्थिक हिसाबले 2080 सालमा जेठ, भाद्र, पौष र माघ महिनामा मीन राशिको लागि सुखद र राम्रो रहनेछ। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा मेषदेखि मीन राशि 12 राशिको 2080 सालको वार्षिक भविष्यवाणी तपाईको माझमा राख्यौँ। विस्तृत र लामो खालको भविष्यवाणी हामीले हाम्रो च्यानलमा राखिसकेका छौँ। आफ्नो आफ्नो राशि अनुसार विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ। आजलाई भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा नयाँ वर्ष 2080 सालको यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2080 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।